सुन्नु भएको छैन मेरो? सुनिराख्नु भएको छ नि है। ल साथीहरू, को को साथीहरू कहाँ कहाँबाट चाहिँ हामीलाई हेर्दै हुनुहुन्छ अलिकति च्याटमा लेखिदिनुहोस् है। को को साथीहरू कहाँ कहाँबाट हामीलाई हेरिराख्नु भएको छ च्याटमा लेखिदिनु होला है। यो खरदारको लागि पनि हो भन्नुभएको छ अनिसजीले, यो सबैलाई मिल्छ, जसको सिलेबसमा चाहिँ आइक्यू छ सबैलाई मिल्छ है। आइक्यू सिलेबसमा हुने सबैका लागि मिल्छ है। आजको सेट पेजमा आएन भन्नुभएको छ। अब हिजो फिडब्याक गर्न भ्याइएको थिएन, त्यही भएर हिजोका प्रश्नहरूकै फिडब्याक आज हुँदैछ है। ठिक छ, हिजोकै प्रश्नहरूको फिडब्याक आज हुँदैछ, त्यही भएर आज सेट नआएको है त तपाईँहरूलाई। ल साथीहरू, अब अधिकांश प्रश्नहरू चाहिँ तपाईँहरूले पठाउनु भएकै प्रश्नहरूबाट चाहिँ यो सेट तयार भएको थियो। र साथीहरू, तपाईँहरू जीके आइक्यू लेभल इम्प्रुभ गर्न चाहनुहुन्छ भने जहिले पनि बेलुकी 8:15देखि 9:15 बजेसम्म आइक्यू को निःशुल्क फिडब्याक र 9:15देखि 10:15 बजेसम्म जीके को निःशुल्क फिडब्याक चाहिँ तपाईँहरूले पढाइ सेवामा चाहिँ पढाइ सेवाको प्लेटफर्मबाट हेर्न सक्नुहुन्छ है। अनुसन्धान सहायक सूचकलाई पनि मिल्छ, जसको सिलेबसमा आइक्यू छ सबैलाई मिल्छ क्या। किनभने आइक्यूमा मेन भनेको कन्सेप्ट हो है, मेन भनेको कन्सेप्ट हो। कन्सेप्ट बुझिसकेपछि जसको सिलेबसमा छ आइक्यू सबैलाई मिल्छ है। र साथीहरू, अधिकतम सेयर गर्दै तपाईँहरूले सहभागिता जनाउनु होला। यो आइक्यूको फिडब्याक सेट 62मा छौँ हामी है, आइक्यूको फिडब्याक सेट 62मा छौँ है त। ल फटाफट चाहिँ हामी अब यो फिडब्याक सेसन सुरु गरौँ। ल हेर्नुहोस् त, दिएको भेनचित्र अध्ययन गर्नुहोस् र सोधिएको प्रश्नको उत्तर दिनुहोस्। भेनचित्रले विभिन्न पेसामा आबद्ध भएका मानिसहरूको सङ्ख्यालाई दर्शाउँछ भनेर यसले भन्दैछ। त्यस्ता मानिसहरूको सङ्ख्या कति छ जो गार्डेनर्स हुन् तर इन्जिनियर्स होइनन् भनेर भन्दैछ। ल हेर्नुहोस् त, अब राम्रोसँग यसलाई चाहिँ बुझौँ। यो हेर्नुहोस् त, गार्डेनर्स भनेको हेर्नुहोस् त, यो जुन भेन डायग्राम भित्र छ यो सबैको हो त गार्डेनर व्यक्ति हो, किनभने भेनचित्रले विभिन्न पेसामा आबद्ध भएका मानिसहरूको सङ्ख्यालाई दर्शाउँछ। त्यसगरी यो चित्रभित्र जति पनि व्यक्तिहरू छन् यिनले केलाई दर्शाउँछ? इन्डस्ट्रियलिस्टलाई दर्शाउँछ। त्यसै गरी यो सर्कलभित्र जति पनि व्यक्तिहरू छन् यसले केलाई दर्शाउँछ त भन्दा इन्जिनियर्सलाई के त दर्शाउँछ, इन्जिनियर्सको सङ्ख्यालाई दर्शाउँछ। ल त्यसमा हेर्नुहोस्, त्यस्ता मानिसहरूको सङ्ख्या कति छ जो गार्डेनर्स हुन् तर इन्जिनियर्स होइनन् अरे। हेर्नुहोस् है, अब त्यस्ता व्यक्तिको सङ्ख्या हेर्नुहोस्। अब यहाँ ध्यान दिएर सुन्नु होला साथीहरू, यो भेन डायग्रामको क्वेसनमा नेगेटिभ इन्फर्मेसन आयो भने सबभन्दा पहिला चित्रमा त्यो नेगेटिभ पार्टलाई के गरिदिनु, हटाइदिनु है। इन्जिनियर्स होइनन् भनेको छ, हेर्नुहोस् त, इन्जिनियर्स होइनन् भनेको मतलब यो डायग्रामभित्र पर्ने त सबै के हुन्छ, इन्जिनियर हुन्छ। भनेपछि तपाईँहरूको एन्सरमा यी व्यक्तिहरू त पर्दैनन्, किनभने इन्जिनियर त हुन भएन है, इन्जिनियर त हुनु भएन। त्यो भएको कारणले गर्दा यो व्यक्तिको सङ्ख्या त पर्यो त परेन, यो त कुनै पनि पर्दैन। त्यसमा अब हेर्नुहोस् त के हुन्, गार्डेनर्स हुन् तर इन्जिनियर्स होइनन्। अब हेर्नुहोस् त, गार्डेनर्सको सङ्ख्या त वास्तवमा के हो त, यो डायग्रामभित्र पर्ने व्यक्तिहरूको सङ्ख्या हो है। अब यसमा यो 10 र जुन 7 छ नि, यो त एन्सर हुन सक्दैन, किनभने यो त इन्जिनियर पनि हुने भयो है। गार्डेनर्स हुन् तर इन्जिनियर होइनन् भनिसकेपछि यो 56 र यो 12 जना चाहिँ के भयो त, गार्डेनरको सङ्ख्या भयो। भनेपछि 56 र 12 जोडिदिनुहोस् त, 6 + 2 8, 5 + 1 6। यति गर्दा हेर्नुहोस् त, त्यस्ता मानिसहरूको सङ्ख्या कति छ जो गार्डेनर्स हुन् तर इन्जिनियर्स होइनन् भनिसकेपछि तपाईँहरूको सही उत्तर के हुँदो रहेछ, यसको 68 हुँदो रहेछ, जुन कहाँ छ भन्दाखेरि साथीहरू अप्सन बीमा छ। ठिक छ, अप्सन बी तपाईँहरूको के भयो त, सही उत्तर भयो। ठिक छ, र कसले कति सेयर गर्नुभयो त्यो पनि च्याटमा लेख्नु होला है साथीहरू, कसले कति सेयर गर्नु भएको छ त्यो पनि च्याटमा लेख्दै जानुहोस् है। बुझ्नुभयो भन्नुहोस् त, बुझ्नुभयो? अनि दैनिक रूपमा यदि निःशुल्क रूपमा जीके आइक्यूको क्लास लिन मन छ, त्यहाँबाट आफ्नो लेभल इम्प्रुभ गर्न मन छ भनेदेखि तपाईँहरूले बेलुका 8:15देखि 10:15 बजेको समय भनेको पढाइ सेवाका लागि छुट्याउनु होला है। ठिक छ साथीहरू, भयो है। यो बुझ्नु भएको छ भन्नुहोस् त, यो बुझ्नुभयो कि बुझ्नु भएन? बुझ्नुभयो? ल ओके, जितन घिमिरेले 3 सेयर भन्नुभएको छ, ओके। ल जानुका पन्तले मिल्यो भन्नुभएको छ। ल अब हेर्नुहोस् त साथीहरू, यहाँ अर्को प्रश्न छ। प्रश्न तल दिएको 3 अक्षरले बनेको शब्दहरूमा आधारित छ। प्रश्न चाहिँ तल दिएको 3 अक्षरले बनेको सङ्ख्या, हेर्नुहोस् त, न्याट पाल कट टेन, 3 अक्षरले हेर्नुहोस् त बनेको शब्दहरूमा आधारित छ। यदि प्रत्येक शब्दको प्रत्येक अक्षरलाई अङ्ग्रेजी वर्णमाला क्रममा त्यसभन्दा ठिक पछि आउने अक्षरले प्रतिस्थापन गर्ने हो भने त्यस्ता कतिवटा शब्दहरू बन्दछन् जसमा स्वरवर्ण हुँदैन भन्दैछ। हरेक लेटरलाई त्यसपछि आउने वर्णमालाको लेटरले रिप्लेस गर्नु पर्यो।
एन पछि ओ, ए पछि बी, टी पछि यु, यसमा त भवेल आयो है। कतिवटामा स्वरवर्ण हुँदैन भने चाहिँ यसमा त स्वरवर्ण हुन्छ। पी पछि क्यू आउँछ, ए पछि बी आउँछ, एल पछि एम आउँछ, यसमा स्वरवर्ण आयो त आएन है। कतिवटामा स्वरवर्ण हुँदैन भनेको छ, गन्दै जाउँ। सी पछि डी आउँछ, ओ पछि पी आउँछ, टी पछि यु आउँछ, यहाँ त स्वरवर्ण आयो कि आएन? स्वरवर्ण नआउनेवाला चाहिँ तपाईँलाई शब्द चाहियो। भनेपछि ट्यानमा हेर्नुहोस् त, टी पछि यु, ए पछि बी, एन पछि ओ, यसमा पनि स्वरवर्ण आयो कि आएन? आयो। भनेपछि हेर्नुहोस् त, प्रत्येक शब्दमा भएका प्रत्येक अक्षरलाई अङ्ग्रेजी वर्णमालाको त्यसपछिको अक्षरले तपाईँले रिप्लेस गर्नुभयो भने हेर्नुहोस् त कतिवटा शब्दहरूमा स्वरवर्ण आएन भन्दाखेरि सिर्फ एउटामा मात्रै आएन है। तपाईँहरूको सही उत्तर यसको के हुन्छ भन्दाखेरि साथीहरू डी हुन्छ। करेक्ट एन्सर के भयो भन्दाखेरि अप्सन डी भयो। ठिक छ, सही उत्तर के भयो भन्दा डी भयो। बुझ्नुभयो कि बुझ्नु भएन साथीहरू? बुझ्नुभयो? सबैले बुझ्नुभयो? ल बुझ्नु भएको छ भने सेयर गर्नु है, अधिकतम सेयर गर्नु। सेयर गर्न चाहिँ तपाईँहरूले नबिर्सिनु है, कति पनि सेयर गर्न चाहिँ कन्जुसाइ नगर्नु, किनभने यो दुःख मेहनत भनेको हामीले तपाईँहरूका लागि गरेको साथीहरू। त्यही भएर यदि भोलिका दिनमा यस्तो निःशुल्क क्लास तपाईँलाई आवश्यकता छ भने बिना कुनै कन्जुसाइ चाहिँ तपाईँहरूले पक्कै पनि सेयर गर्नुहुन्छ भन्ने कुरामा हामी पनि आशावादी छौँ है। निःशुल्क रूपमा यो कन्टेन्ट तयार गर्न धेरै मेहनत लाग्छ, त्यसमाथि अब त तपाईँहरूले सोधेका प्रश्नहरू नै समाधान गर्न लागेको छु मैले है। जति पनि प्रश्न तपाईँहरूले पठाउनुहुन्छ ती प्रश्नहरू पनि अधिकतम तपाईँहरूको फिडब्याकमा चाहिँ राखिनेछ। त्यो तरिकाले मैले यो फिडब्याक सेसन चाहिँ अगाडि बढाइराखेको छु है। त्यो भएको कारणले गर्दा साथीहरू तपाईँहरूकै प्रश्न पनि भोलिका दिनमा समाधान गरिदिनु पर्नेछ है। तपाईँहरूकै लेभल इम्प्रुभमेन्टको लागि हामीले खट्नु छ, मेहनत गर्नु छ भने सेयर गरौँ र अधिकतम साथीहरू माझ चाहिँ के गरिदिउँ त साथीहरू, सेयर गरेर अधिकतम साथीहरू माझ चाहिँ भिडियो पुर्याउँ है। हामीले गरेको दुःखले, हामीले गरेको मेहनतले जति धेरै साथीहरूलाई प्रत्यक्ष लाभ मिल्छ त्यति नै हामीलाई पनि खुसी मिल्छ र भोलिका दिनमा यस्तो निःशुल्क कन्टेन्ट ल्याउनको लागि थप ऊर्जा मिल्छ। यो लोकसेवाको अफ सिजनको टाइममा पनि हामी निःशुल्क रूपमा लाइभ आइरहेका छौँ तपाईँहरूको जीके आइक्यूको इम्प्रुभमेन्टका लागि। कहाँबाट? पढाइ सेवाबाट है। त्यो भएको कारणले गर्दा सक्दो चाहिँ के गर्नु होला भन्दाखेरि सेयर गर्नु होला है त। ल यो तपाईँहरूले बुझ्नु भएको छ। ल 56 लिटरको घोलमा दुध र पानीको अनुपात के छ? 3:5 रहेको छ। यदि त्यसमा 12 लिटर दुध फेरि राखिन्छ भने दुध र पानीको नयाँ अनुपात कति होला भनेर यो चाहिँ दिपेन बोराले यो कैलाश ढकाल अल्टिमेट आइक्यू मेरो फेसबुक पेजमा मेसेज गरिदिनु भएको क्वेसन थियो है। दिपेन बोराजी लाइभ हेरिराख्नु भएको छ कि छैन तपाईँ भन्नुहोस् त। दिपेन बोराजी लाइभ हेरिराख्नु भएको छ। ल तपाईँहरूका प्रश्न छन् है, योभन्दा पछाडि भनेको तपाईँहरूले पठाउनु भएका प्रश्नहरू मध्येबाट मैले सेलेक्सन गरेर राखेको छु। सर बिहान काठमाडौँ आउँदैछु, भेट्न मिल्छ हजुरसँग भन्नुभएको छ। ल अमृत दाहालजी आएपछि एकचोटि सम्पर्क गर्नु, समय मिलेको खण्डमा भेटघाट गरौँला, केही प्रब्लम भएन है। ल त्यसमा नै हेर्नुहोस् त, 56 लिटरको घोलमा दुध र पानीको अनुपात, मिल्क र वाटरको रेसियो कति छ? 3:5 छ है। टोटल मिक्सचर कति भाग भयो त? 3 र 5 जोड्दा 8 भाग भयो। यो 8 भनेको वास्तवमा कति रहेछ त? 56 लिटर रहेछ है। 8 भनेको 56 लिटर रहेछ भने 8 भाग भन्नु 56 लिटर हो भने 1 भाग भन्नु कति? 56 का मुनि 8 गर्दा 7 भाग भयो। भनेपछि हेर्नुहोस् त, मिल्क भनेको 3 भाग हो, 3 × 7 भनेको मिल्क रहेछ कति लिटर? 21 लिटर रहेछ। वाटर रहेछ कति लिटर भन्दा 5 × 7 गर्दा कति लिटर रहेछ? 35 लिटर रहेछ। मिल्क रहेछ 21 लिटर, वाटर रहेछ 35 लिटर। अब त्यही यदि त्यसमा 12 लिटर दुध फेरि राख्नुहुन्छ, अब तपाईँले दुध र पानीको मिश्रणमा दुध थप्नु भने दुध त दुधकै मात्रामा गएर जोडिन्छ, भनेपछि दुध यहाँ दुधको मात्रामा गएर जोडिने भयो। पहिला 21 लिटर दुध थियो, अब 12 लिटर चाहिँ तपाईँको दुध भयो भने दुध कति भाग भयो? 33 लिटर भयो। अनि वाटर कति? 35, पछि पानी थपेको छैन भने पानीको मात्रा त सेम नै हुने भयो। भनेपछि अब तपाईँलाई यो रेसियो सोधेको छ भने तपाईँहरूको एन्सर के हुने भयो साथीहरू? 33:35 हुने भयो। जुन कहाँ छ भन्दाखेरि जुन तपाईँहरूको विकल्प एमा छ, त्यही भएर तपाईँहरूको सही उत्तर विकल्प ए भयो। 33:35 गरेको भन्नुभएको छ, भेरी गुड। गाडीमा बसेर क्लास हेर्नुको मजा नै आनन्द अर्कै हुँदो रहेछ भन्नुभएको छ अमृत दाहालजीले, हाम्रो रेगुलर भ्युवर हुनुहुन्छ है। ल अब दैनिक रूपमा हेर्नुहुन्छ, दैनिक रूपमा कमेन्ट गर्नुहुन्छ, धेरै सेयर पनि गर्नुहुन्छ है। ल धेरै साथीहरू सेयर गरौँ है, अधिकतम सेयर चाहिँ गरौँ, किनभने यो दुःख मेहनत तपाईँहरूकै लागि है। राहुल ढकालले साह्रै मजा आयो सर भन्नुभएको छ, ओके। 3मा 3 मिल्यो भन्नुभएको छ। नमराज विकेजी पनि हाम्रो रेगुलर भ्युवर हुनुहुन्छ, नवराजजी। ल अब तपाईँका पनि प्रश्नहरू केही भए यो पेजमा कैलाश ढकाल अल्टिमेट आइक्यूमा मलाई पठाइदिनु होला, म समाधान गरिदिनेछु है। म जहिले आउँछु तर कमेन्ट गर्दिनँ भन्नुहोस् राहुल ढकालजीले। ल आउने, कमेन्ट पनि गर्ने है, म पनि हेर्दैछु भन्ने जानकारी अरूलाई पनि दिनु पर्यो। ल युक्रेन कुमारले 3मा 3 मिल्यो भन्नुभएको छ, भेरी गुड। ल ठिक छ, अब मिलाउनु ठुलो कुरा रहेन, कति समय लगाएर एन्सर निकाल्नुहुन्छ भन्ने कुराले म्याटर गर्छ आइक्यूमा है। त्यो भएको कारणले गर्दा बेस्ट ट्रिक्स एन्ड टेक्निक्स निशुल्क रूपमा सिक्न चाहनुहुन्छ भने बेलुकी 8:15 देखि 9:15 बजेसम्म पढाइ सेवाको आधिकारिक पेजबाट मेरो आइक्यूको लाइभ हेर्नका लागि रेडी रहनुहोस्। अनि तपाईँलाई के त भन्दाखेरि 9:15 देखि 10:15 बजेसम्म आसमर सरको जिकेको लागि तपाईँहरू रेडी रहनुहोस्। म रात्रि बसमा काठमाडौँ आउँदैछु भन्नुभएको छ अमृत दाहालजीले। र शुभयात्रा अमृतजीलाई। र दिपेश बोरा म पनि छु सर मिल्यो भन्नुभएको छ। ल दिपेन बोराले सोध्नु भएको थियो क्वेसन, दिपेश बोरा चाहिँ आउनुभएको छ। ल ठिक छ, सरले पढाएको सबै बुझिन्छ, यो खुसी लाग्छ भन्दै एकजनाले कमेन्ट गर्नुभएको छ। अनिस कोइराला मैले पनि हेर्दैछु भन्नुभएको छ। ल ठिक छ है। ल अर्को प्रश्नमा जाउँ है त साथीहरू। ल अर्को प्रश्नमा, ल यो प्रश्न चाहिँ मलाई सुरेन्द्र कुमारले पठाउनु भएको थियो है। Kailash Dhakal ultimate IQ Facebook page यदि तपाईँले फलो गर्नु भएको छैन भने यो फेसबुक पेजमा तपाईँहरूले फलो गरिहाल्नु। र नजानेका आइक्यू चाहिँ तपाईँले नजानेका आइक्यू प्रश्नहरू ए तपाईँहरूले नजानेका आइक्यू प्रश्नहरू चाहिँ के गर्नुहोस् त, मलाई यो पेजमा तपाईँहरूले के गरिदिनु, मेसेज गरिदिनु है। यो पेजमा के गरिदिनु, मेसेज गरिदिनु। समय मिलाएर है तपाईँहरूले नजान्नु भएका प्रश्नहरूको समाधान गरिदिनेछु। प्रश्न एकदमै सिम्पल अति बेसिक छ भने त्यो चाहिँ फिडब्याकमा नपर्न पनि सक्छ। तपाईँहरूले पठाउनु भएका मध्येबाट मलाई राम्रो लागेको यो चाहिँ गराउनै पर्छ है जस्तो लागेका प्रश्नहरू चाहिँ म जरुर तपाईँलाई फिडब्याकमा गराइदिनेछु। हजुरको लाइभ क्लास हेरेर मेरो धेरै इम्प्रुभमेन्ट भइरहेछ भन्नुभएको छ अरुण मण्डलले। ल ठिक छ, 16 डेज करेक्ट एन्सर भन्नुभएको छ युक्रेन कुमारले। ल साथीहरू हेर्नुहोस्, अब एले कुनै काम 10 दिनमा गर्छ, यदि ए को क्षमता बी को भन्दा 60% बढी छ भने बीले सो काम कति दिनमा पुरा गर्छ? ल हेर्नुहोस् है, सुरेन्द्र कुमारजी लाइभ हेरिराख्नु भएको छ। सुरेन्द्र कुमारजी टेकेन्द्र एकदम उत्कृष्ट लाग्छ हजुरको क्लास भन्नुभएको छ, धेरै धेरै धन्यवाद टेकेन्द्रजी यो कमेन्टको लागि। ल अब सुरेन्द्र कुमारजी जसले यो प्रश्न पठाउनु भएको थियो लाइभ हेरिराख्नु भएको छ तपाईँ कि छैन, कमेन्ट गरिदिनुहोस् त। ल ए रवि, यी क्षमता भनेको इफिसियन्सी हो, हेर्नुहोस् त। अब ए को क्षमता बी को भन्दा 60% बढी भन्नुको मतलब बी को क्षमता 100 मान्नुभयो भने ए को क्षमता 100 भन्दा 60% बढी भनेको के हुन्छ, 160 हुन्छ। रेसियो लिइदिनुहोस् है, तपाईँहरू के गरिदिनुहोस्, रेसियो लिइदिनुहोस्। रेसियो लिँदा के हुन्छ त, 0 0 तपाईँहरूको काट्छ, 2 पञ्चे 10, हेर्नुहोस् त 2 8 के भयो त 16। भनेपछि ए को एफिसियन्सी 8 रहेछ भने बी को एफिसियन्सी कति रहेछ त साथीहरू, 5 रहेछ भन्ने कुरा हामीलाई थाहा भयो। अब टाइम हेर्नुहोस् साथीहरू, तपाईँहरूले टाइम हेर्नुहोस्। टाइम भनेको के भन्दैछ भन्दा एले कुनै काम कति दिनमा, 10 दिनमा गर्छ है। एले कुनै काम 10 दिनमा गर्छ भने सो काम गर्न बीलाई कति दिन लाग्छ, ल मानौ एक्स दिन लाग्छ भनेर मैले भने। अब हामीलाई के थाहा छ साथीहरू, वर्क डन भनेको त के हो भन्दाखेरि इफिसियन्सी र टाइमको के हो त प्रोडक्ट हो है। वर्क डन भनेको त के हो, इफिसियन्सी र टाइमको के हो त प्रोडक्ट हो। त्यसो भने वर्क डन भनेको जहिले पनि के हुन्छ साथीहरू, कन्स्टेन्ट हुन्छ। जसले गरे पनि काम गर्नुपर्ने काम त के हुन्छ, बराबर हुन्छ। अब ए को इफिसियन्सी पनि थाहा भयो, टाइम पनि थाहा भयो, ए को हिसाबले वर्क डन निकाल्नुहोस् त 8 इन्टु 10 भनेको कति भयो त, 8 इन्टु 10 भनेको तपाईँहरूको 8 इन्टु 10 भनेको 80। अब बी को वर्क डन, बी को हिसाबले वर्क डन भनेको इफिसियन्सी 5 टाइम एक्स 5 इन्टु के भयो त, एक्स भयो। अब एले जति काम गर्छ बीले पनि सेम नै काम गर्ने हो, त्यो भएको कारणले गर्दा दुइटैको वर्क डन बराबर गर्नु पर्यो। त्यसो भए काटकुट पार्नुहोस् त, 5 एकाना 5, 5 दुना 10, 8 दुना 16 चाहिँ एक्सको मान भयो। भनेपछि बीले यो काम कति दिनमा सक्छ भन्दाखेरि एन्सर तपाईँहरूको 16 दिन हुने भयो। सही उत्तर हेर्नुहोस् त, बीले सो काम कति दिनमा पुरा गर्छ भन्यो भने तपाईँहरूको एन्सर के हुन्छ भन्दाखेरि साथीहरू 16 डेज हुन्छ। खाना छोड्ने तर सरको क्लास नछोड्ने म जस्तो अरू को को साथीहरू हुनुहुन्छ हाजिर गरौँ त भन्नुभएको छ। सर हजुरको क्लास नभएको दिन मलाई त के भुले भुले जस्तो लाग्छ भन्नुभएको छ। ल सुरज जुकाजी विदेशबाट हेर्दै हुनुहुन्छ, स्वागत छ तपाईँलाई। ल पढाइ सेवा बेस्ट छ, तपाईँहरूको क्लास जोइन त गरेँ तर क्लास लिन पाएको छैन, रोपाइँ बिदामा मेलामा छु भन्नुभएको छ। ल ठिक छ, समय मिलाएर हेर्नु होला। हाम्रो रेगुलर क्लास रेकर्डेड पनि आइहाल्छ, त्यही भएर केही छुट्यो भने पनि तपाईँहरूलाई प्रब्लम हुँदैन है। म नजान्ने मान्छे हजुरको क्लास हेरेरै अलिअलि जान्ने भएको छु सर, हजुरलाई धन्यवाद भन्नुभएको छ। लोकसेवा प्रश्नहरूले कमेन्ट गर्नुभएको छ। र जानुका पन्तले 4 मिल्यो भन्नुभएको छ। ल ठिक छ, अरू साथीहरू कतिको कति मिलाइराख्नु भएको छ अहिलेसम्म? इजिएस्ट है, एकदम सजिलो प्रश्न थियो भावेश। आज प्रश्न हेर्न नभ्याइएकोले एन्सरहरू भने चाहिँ हेर्ने भइयो भन्नुभएको छ। ल ठिक छ, म पनि छु 3-4 दिनदेखि रेगुलर हेर्ने भन्नुभएको छ समीक्षा रेग्मीजी। ल स्वागत छ समीक्षा रेग्मीजीलाई पनि। ल अनुजा थापा केही भन्न खोज्नु भएको छ। ल अब जसले बेसिक पनि बुझ्नु भएको छैन तपाईँहरू के गर्नु भन्दा यो युट्युब च्यानलमा जानु है। तपाईँहरू यदि साँच्चीकै आइक्यू इम्प्रुभ गर्न चाहनुहुन्छ भने यो युट्युब च्यानललाई सब्सक्राइब गरिहाल्नु। टपिक वाइज पनि मैले थुप्रै भिडियोहरू राखिदिएको छु है साथीहरू, टपिक वाइज पनि तपाईँहरूका निम्ति मैले थुप्रै भिडियोहरू राखिदिएको छु, ती भिडियोहरू हेर्नु होला। योभन्दा अगाडिको फिडब्याक भिडियोहरू पनि हेर्नु, योभन्दा पछाडिको भिडियोहरू पनि हेर्नु, अनि बल्ल सजिलो हुन्छ। ल म क्लास लिन सक्दैन तर तपाईँ क्लासले धेरै हेल्प भएको छ भन्नुभएको छ राहुलजीले। ल ठिक छ, म पनि रेगुलर हुँ भन्नुभएको छ सुधा विष्टजी, रेगुलर कमेन्ट गर्नुहुन्छ, तपाईँको त मलाई नामै कण्ठ भइसकेको छ, याद छ है। ठिक छ, यो बुझ्नु भएको छ है। जसले बुझ्नु भएको छैन, जो पहिलो पटक हुनुहुन्छ ऊ यो युट्युब च्यानलमा गएर अनि तपाईँले के गर्नु, टाइम एन्ड वर्कको भिडियो के गर्नु हेरिहाल्नु। टाइम एन्ड वर्क जसलाई गाह्रो लाग्छ, अरू टपिकको पनि भिडियो छ, एकै तालमा हेर्नुहोस्। यदि बेसिकै तपाईँलाई थाहा छैन भने एकै तालमा यो लेभलका कन्सेप्टहरू बुझ्न गाह्रो हुन्छ। त्यो भएको कारणले गर्दाखेरि साथीहरू, त्यो भएको कारणले गर्दाखेरि बेसिक बुझ्नुपर्छ। पहिला आइक्यू राम्रो गर्नु छ, घोकेर हुँदैन, बुझेर पढ्नुपर्छ, बेसिक आइडियाबाटै सुरु गर्नुपर्छ। म पनि सधैँ हेर्छु भन्नुभएको छ समी भट्टजीले। ल ठिक छ समीजी, धन्यवाद, हेर्नु भएको छ। ल सेयर पनि गर्न कन्जुसाइ नगर्नु होला है। ल अब उहाँको रियल नाम थिएन, क्वेसन सेन्ड बाई निजामती सपना है, निजामती सपनाले यो प्रश्न पठाउनु भएको थियो। एक व्यापारीले फलफुल किन्दा र बेच्दाको समयमा गलत तराजुको प्रयोग गरी 10% को ठगी गर्छ भने उसको कुल नाफा प्रतिशत कति होला भनेर भन्दैछ। ल ध्यान दिएर सुन्नु है, धेरै महत्त्वपूर्ण प्रश्न छ र समीर पौडेलजी रेगुलर हुनुहुन्छ, थाहा छ, समीरजीको पनि कमेन्टमा देखिरहेको हुन्छु। सबै क्वेसन मिलाएर गर्नु सर भन्नुभएको छ धनञ्जय विशीले। ल तपाईँहरूले पठाएका मध्येबाटै हो है प्रश्नहरू। ल अब निजामती सपना आफ्नो रियल आइडी थिएन उहाँको, निजामती सपनाबाट पठाउनु भएको थियो। तर यो प्रश्न धेरै राम्रो प्रश्न हो है साथीहरू, रिभिजनका लागि मार्क गरेर राख्नु होला, पछि पनि काम लाग्छ। एकदम यसको बेस्ट ट्रिक सिकाउँदैछु है, एकदम यसको बेस्ट ट्रिक हेर्नुहोस्। एक व्यापारीले फलफुल किन्दा र बेच्दाको समयमा गलत तराजुको प्रयोग गरी 10% को ठगी गर्छ भने उसको कुल नाफा प्रतिशत कति होला भनेको छ। ल ध्यान दिएर सुन्नु है, मानौ उसले 100 रुपियाँ बराबरको फलफुल किनेछ। ध्यान दिएर सुन्नु है, मानौ उसले के गरेछ, 100 रुपियाँ बराबरको फलफुल किनेछ। ठिक छ, ध्यान दिएर सुन्नु, मानौ उसले 100 रुपियाँ बराबरको फलफुल किनेछ। त्यसमा यहाँ सुन्नु है सबैले, उसले किन्ने बेलामा 10% को ठगी गर्छ भन्नुको मतलब हेर्नुहोस् त, उसले किन्ने बेलामा 10% को ठगी गर्छ भन्नुको 100मा 10 घटाइदिनुहोस् त, उसले अब के गर्यो, 90 रुपियाँ मात्रै तिर्यो क्या। जुन 100 रुपियाँ मूल्य पर्ने फलफुल छ उसले के गर्यो, 90 रुपियाँमै किन्यो। बुझ्नुभयो कि बुझ्नु भएन? हेर्नुहोस् त, उसले यहाँ त 10% को ठगी गरेको छ नि त, त्यही भएर उसले 100 रुपियाँ लागत पर्ने फलफुल कतिमै किन्यो, 90मै किन्यो। अनि उसले बेच्ने बेला हेर्नुहोस् त, गलत तराजुको प्रयोग गरेर बेच्ने बेला 10% को ठगी गर्छ भन्नुको मतलब यो 100 मूल्य पर्ने फलफुल चाहिँ उसले 10% बढी भनेको कतिमा त 110मा बेचिदिन्छ। यति कुरा बुझ्नुभयो कि बुझ्नु भएन? यति कुरा बुझ्नुभयो। अब हेर्नु, व्यापारीले वास्तवमा के गर्यो, अब हेर्नुहोस् त 90 के गर्यो, हेर्नुहोस् त व्यापारीले वास्तवमा 90मा खरिद गर्यो र कतिमा बेच्यो, 110मा बेच्यो। 90मा खरिद गरेर 110मा बेच्यो भने कतिको नाफा भयो, 20को नाफा भयो। 20को नाफा केमा भयो त, 90मा भयो। 20को नाफा केमा भयो त, 90मा भयो। पर्सेन्टेजका लागि के भयो त, अब तपाईँहरूले 100 पर्सेन्टेजले के गरिदिनु पर्यो, यसलाई गुणन गरिदिनु पर्यो। ल काट्ने कुरा काटिदिनुहोस्, 0 0 काटियो। 200लाई के भयो त, अब 9ले तपाईँले भाग गर्नु पर्यो। 2लाई 9ले भाग लाग्दैन, 20लाई गर्नुहोस्, 9 दुना 18 2 बाँकी 20 भयो, 9 दुना 18 2 बाँकी 22, 2का मुनि 9% अथवा 22 पछि दशमलव लाग्नुपर्छ। अब 2का मुनि 9 भनेपछि 22 पोइन्ट समथिङ आउँछ, त्यो भनेको 22 पोइन्ट के हुन्छ, 22% हुन्छ, जुन कहाँ छ भन्दाखेरि अप्सन सीमा छ। म त सरको हट नै हो भन्नुभएको छ। ल मेरो मुटु नै हो त नवराज विकेजी। ल ठिक छ, सबै यो लाइभ हेर्ने सम्पूर्ण साथीहरू मेरा मुटुहरू नै हुन् है। अनि अझ धेरै सेयर गर्ने साथीहरू त झन् मुटुको पनि मुटुहरू है। एकदम राम्रो प्रश्न है साथीहरू, धन्यवाद। तपाईँको रियल नाम थिएन निजामती सपनाजी, धेरै राम्रो प्रश्न तपाईँले पठाउनु भएको थियो। हजुरको लाइभ क्लास हेरेर धेरै हेल्प भएको छ सर, अरूलाई सिकाउने भइसकेँ म त, डेली हेर्न मिल्दैन, टाइम मिलेसम्म हेर्ने गर्छु भन्नुभएको छ सुरज रोका मगर्जीले। ल खुसी लाग्यो सुरजजी कमेन्ट पढेर है। यो दुःख यो मेहनत निशुल्क रूपमा सेवा दिन धेरै गाह्रो कुरा छ है। निशुल्क रूपमा सेवा दिन भन्छन् मान्छेले, अब यो निशुल्क रूपमा सेवा दिएको पनि कतिपयलाई ईर्ष्या लाग्छ, मलाई हाँसो लागेर आउँछ कहिलेकाहीँ। खासमा यस्तो कुरा गरिराख्न त आवश्यक म ठान्दिनँ, तर कहिलेकाहीँ दुःख लागेर आउँछ।
किन दुःख लागेर आउँछ भन्दा आफ्नो लागि होइन, हामी त तपाईँले जेसुकै कमेन्ट गरे पनि हामीले गर्ने मेहनत त हामी गर्न छोड्दै छोड्दैन, हामी त जरुर गर्छौँ गर्छौँ। तर अब हिजो एउटा चाहिँ क्रिकेट पनि थियो है, धेरै साथीहरू क्रिकेटतिर पनि व्यस्त हुनुहुन्थ्यो एक। अर्को कुरा कार्यव्यस्तताको कारणले गर्दाखेरि पनि कहिलेकाहीँ चाहिँ हाम्रो फिडब्याकहरू क्वेसन राखेको भए तापनि फिडब्याक दिन नमिल्ने अवस्था आइदिन्छ। अनि त्यस्तो अवस्थामा कोही साथीहरू कमेन्ट देखिएको थियो, सर किन फिडब्याक भएन, आजकल किन हुँदैन? अब एउटा कुरा सुन्नुहोस्, भइरहेछ पहिलो कुरा त है, सधैँभरि भ्याइँदैन पनि भ्याएसम्म गर्ने हो है, भ्याएसम्म गर्ने हो, किनभने यो निःशुल्क क्लास हो है। र हामी भ्याएसम्म के गर्ने हो, तपाईँहरूलाई सेवा गर्ने हो निःशुल्क रूपमा। पढाइ सेवा नाम किन छ? पढाइ भनेको सेवा पनि हो, नाम पनि सोच विचार गरेरै हामीले राखेका छौँ है। पढाइ सेवा नाम त्यत्तिकै छैन, पढाइ भनेको सेवा पनि हो। शुल्क लिँदा पनि न्यूनतम शुल्कमा पढाएका छौँ है, र फ्री क्लास पनि हामी गरेकै छौँ आवश्यकता अनुसार। जसलाई फ्रीले मात्रै इम्प्रुभमेन्ट भएको छ त्यही फ्री क्लास हेर्नुहोस्, फ्रीमै धेरै कुराहरू धेरै ट्रिक्सहरू सिकाइन्छ। कतिपय हेर्नुहोस् तपाईँले पेमेन्ट गरेर पनि के त, पेमेन्ट गरेर पनि तपाईँहरूले पाउनुहुन्न यो लेभलको ट्रिक्सहरू, अन्त लिनुभएको होला नि है। त्यो भएको कारणले गर्दा साथीहरू हेर्नुहोस्, अब जो एक दिन लाइभ नआउँदा किन आउँदैन के भन्दै कमेन्ट गर्नुहुन्छ, अरू धेरै थरीका कमेन्ट गर्नुहुन्छ। तपाईँहरूलाई म सोध्छु के एउटा पनि सेयर तपाईँहरूले गर्नुभएको छ? यो भिडियो एकदम निडी वर्गमा पुगाउनको लागि तपाईँले कुनै एउटा पनि योगदान गर्नुभएको छ? दैनिक रूपमा है, दैनिक रूपमा प्रश्न ल्याएर फिडब्याक गराउनु त एउटा पाटो छ है, एउटा पाटो छ। एउटा सेयरसम्म पनि नगर्ने आफू चाहिँ, अनि कुनै एक दिन भ्याइएन भने किन आएन, के भयो, कसो भयो, त्यस्ता प्रश्न गर्न ती साथीहरू जो चाहिँ कुरा काट्नका लागि मात्रै आउनुहुन्छ, तपाईँहरूका लागि आफ्नो करियरमा फोकस गर्नुहोस् है। यदि आवश्यकता छैन यो भिडियोहरू पनि नहेर्नुहोस्, जसलाई आवश्यकता पर्छ आवश्यकता पर्नेका लागि हो है। ल त्यही भएर साथीहरू हेर्नुहोस् है, यदि पोजिटिभ मेन्टालिटीका साथ आउनुहुन्छ भने नि पढाइ सेवाबाट कैलाश लुम्बिनी फोर्थ खरदार विशेष गराउनु पर्यो भन्नुभएको छ, ओके हुन्छ, त्यो पनि हुन्छ, चिन्ता नगर्नु होला है। अब यसरी बुझ्नु न, यी प्रश्नहरू जुनसुकै लेभलमा मिल्छ क्या। आइक्यू भनेको चाहिँ अब लुम्बिनीको खरदारलाई बेग्लै, सङ्घको खरदारलाई बेग्लै, बागमतीको खरदारलाई बेग्लै सोध्ने हुन्छ र हुँदैन क्या, कति भन्नु दिने पछि भनिरहेको छु। आइक्यू भनेको कन्सेप्ट लिनुहोस्, कन्सेप्ट लिनुहोस्, सबका लागि मिल्छ के, जसको सिलेबसमा आइक्यू छ सबैलाई मिल्छ। र यो प्रश्न वास्तवमा रियल आइडीबाट कमेन्ट गर्नुभएको, उहाँको म नाम फेरि पनि लिएर सुनाइदिने थिएँ है। फ्रीमा क्लास हेर्न पाएका छौँ सर, हजुरहरूलाई धन्यवाद भन्नुभएको छ। सर महिला चार्टमा सोधे आज लुम्बिनीको क्वेसन गरिदिनु पर्यो भन्नुभएको छ, हुन्छ सरोजी त्यो क्वेसन पनि गरौँला है, त्यो क्वेसन पनि फिडब्याकमा ल्याउँला, त्यो क्वेसनहरू पेजमा मेसेज गरिदिइराख्नु होला। कैलाश ढकाल अल्टिमेट आइक्यू पेजमा मेसेज गरिदिनु। कुनै पनि लोकसेवाले सोधेकै प्रश्न गर्नु पर्यो भने पनि भन्नुहोस्। त्यसै गरी तपाईँले नजानेका प्रश्न अभ्यास गर्ने क्रममा जानिएन भने पनि पठाउनु के है, सहयोग गर्छौँ। अनि अस्ति अब यो खासमा कुरा गर्न मन थिएन, तर अस्ति एकजनाले कमेन्ट गर्नुभएको थियो, तपाईँहरूले नजानेका प्रश्नहरू चाहिँ पठाइदिनु होला है पेजमा, म चाहिँ समाधान गरिदिनेछु भनेर मैले पोस्ट हालेको थिएँ। अनि एकजनाको कमेन्ट, मैले नाम त बिर्सेँ, उहाँले के लेख्नु भएको थियो, के तपाईँलाई चाहिँ सबै आउँछ भन्ने ग्यारेन्टी छ र भनेर लेख्नु भएको थियो। अब उहाँले भाषा नबुझ्नु भएको हो कि के, मैले भनेको थिएँ जस्तो सुकै आइक्यू क्वेसन तपाईँ पठाउनुहोस्, म फ्याट्टै समाधान गरेर हालिदिइहाल्छु, मलाई जस्ता पनि प्रश्न आउँछ भनेर मैले लेखेको थिएँ, लेखेको थिएन। आइक्यू भनेको यस्तो विषय हो, 100% दुनियाँमा कसैले पनि आइक्यूमा पर्फेक्ट छु भन्न मिल्दैन के, आइक्यू अन the spot दिमाग लगाउने कुरा हो नि त। त्यो भएको कारणले गर्दा साथीहरू जानेसम्म आफ्नो मेहनतले भ्याएसम्म, आफ्नो विज्ञताले भ्याएसम्म सहयोग गर्ने हो। सबै कुरा मलाई आउँछ भनेको छ र कहिले पनि छैन नि, त्यो कसैले भन्न पनि मिल्दैन। बुझ्ने मान्छेले कहिले पनि आइक्यू मलाई सबै आउँछ कहिले पनि भन्दैन है। त्यो भएको कारणले गर्दा साथीहरू अब तपाईँहरूलाई एउटा रिक्वेस्ट छ, के गर्नुहोस्, मेहनत गर्नुहोस्, हामीसँग सकिन्छ। हामीले गरेको भिडियोले तपाईँलाई हेल्प भएको छ भने के गर्नुहोस्, त्यसलाई हेल्प, त्यसलाई आधार मानेर थप आफूले अभ्यास गर्नु। होइन भने अब तपाईँहरूले यो के के कमेन्ट गर्नुहुन्छ यसले खासै म्याटर त गर्दैन। त अब के कुरामा दुःख लाग्छ भने यति नेगेटिभ मेन्टालिटी लिएर कसरी चाहिँ सरकारी जागिरी बन्ने सपना तपाईँ देख्दै हुनुहुन्छ भन्ने जस्तो कुरा लागेर अचम्म पनि लाग्छ है। त्यो भएको कारणले गर्दा साथीहरू है सिरियस हुनुहोस् है, पढाउने कुरामा चाहिँ सिरियस हुनु होला, पढ्ने कुरामा चाहिँ सिरियस हुनु होला है, तपाईँहरूकै लागि भनेको छ है। अस्तिको अस्तिको भोलि बुधबार पर्छ भने भोलिको अस्ति के बार पर्छ भन्नुभएको छ। अब त्यो प्रश्न, त्यो टाइपको प्रश्न धेरै पटक सल्भ गरिदिइसकेको छु, कैलाश ढकाल नामक युट्युब च्यानलमा जानु होला। अब सल्भ समाधान चाहियो भने यो पेजमा पठाइदिइराख्नु है, कमेन्टमा देखिन्न, धेरैको कमेन्ट आउँछ, त्यही भएर मेसेज नै गर्नु होला है, मेसेज गर्नु होला है त। ल अब हेर्नु, यो प्रश्न इन्दु गेवालीले सेन्ड गर्नु भएको थियो। हेर्नुहोस् त, 39 जना विद्यार्थी र एकजना शिक्षकको उमेरको औसत के छ? 11 वर्ष छ। यदि शिक्षकको उमेरलाई गणना गरिएन भने, ध्यान दिएर सुन्नु होला है, यदि शिक्षकको उमेरलाई गणना गरिएन भने कक्षाको सबै विद्यार्थीको औसत उमेर 1 वर्षले घट्छ, शिक्षकको उमेर कति हो भनेर भनेको छ है। त्यसो भने साथीहरू अब यो क्वेसन कसरी गर्ने भन्दाखेरि हेर्नुहोस्, एभरेज भनेको साथीहरू तपाईँहरूको सम अफ डाटा बाई के हो? नम्बर अफ डाटा हो। त्यसपछि सम अफ डाटा भनेको तपाईँहरूको के हो? नम्बर इन्टु के हो त? एभरेज हो है। त्यसमा हेर्नुहोस्, 39 जना विद्यार्थी र एकजना शिक्षक गर्दा जम्मा कतिजना भए? 40 जना भए। 40 जनाको औसत उमेर 11 वर्ष छ भने 40 जनाको जम्मा उमेर 40 इन्टु 11 गर्दा कति भयो त? 440 वर्ष भनेको 40 जनाको के भयो त? जम्मा उमेर आयो है। 40 जनाको जम्मा उमेर आयो। ल दिपेन बोहराजी बल्ल आइपुग्नु भएको छ, तपाईँको क्वेसन मैले गरिदिइसकेँ है। अब हेर्नुहोस्, शिक्षकको उमेरलाई गणना गरिएन भने अब व्यक्ति कतिजना हुन्छन्? 39 जना हुन्छन्। यो 39 जना विद्यार्थी हुँदै गर्दा विद्यार्थीको औसत उमेर 1 वर्षले घट्छ भन्नुको मतलब पहिला के थियो? औसत उमेर 11 थियो भने अब कति हुन्छ? 10 हुन्छ। भनेपछि 39 जनाको औसत उमेर 10 हो भने 39 जनाको जम्मा उमेर 39 इन्टु 10 गर्दा 390 भयो। यहाँ के भयो? 39 जना विद्यार्थी प्लस एकजना टिचर, यहाँ 39 जना विद्यार्थी आयो भनेपछि अब तपाईँलाई के चाहियो भन्दाखेरि टिचरको उमेर कति हो भन्दाखेरि यो 440बाट 390 घटाइदिनुहोस् त। 39 जना विद्यार्थी प्लस एकजना शिक्षकको जम्मा उमेरबाट 39 जना विद्यार्थीको जम्मा उमेर घटाइदियो भने शिक्षकको उमेर आयो। यो घटाउँदाखेरि यता 40 उता 10 गर्दाखेरि कति भयो त? 50 वर्ष भयो। तपाईँहरूको सही उत्तर भनेको टिचरको उमेर कति भयो त भन्दाखेरि यसको के हुन्छ? 50 वर्ष हुन्छ। सही उत्तर के भयो? 50 वर्ष भयो। ठिक छ, यो बुझ्नुभयो कि बुझ्नु भएन? ल भन्नुहोस्, बुझ्नुभयो? क्लियर भयो कि भएन? ल फटाफट भनिदिनुहोस्, क्लियर भयो? बुझ्नुभयो भन्नु त। ल इन्दु गेवाली लाइभमा हेरिराख्नु भएको छ इन्दुजी। ल इन्दुजीले पठाउनु भएको प्रश्न थियो है, यो इन्दु गेवालीले पठाउनु भएको प्रश्न थियो है। ल साथीहरू अधिकतम सेयर गरौँ, अधिकतम कमेन्ट गरौँ है। ठिक छ, अधिकतम सेयर गरौँ, अधिकतम कमेन्ट गरौँ। तपाईँलाई कैलाश सरले, आसमण सरले यति धेरै माया गर्नु भएको छ, पढाइ सेवाले यति धेरै माया गरेको छ भने तपाईँहरूले पढाइ सेवालाई पनि माया गर्नु पर्यो। त्यसका लागि अरू साथीहरूमा यो निशुल्क भिडियो पुर्याइदिनु, हामीले अरू केही पनि भनेको छैन है। सक्दो सेयर गरौँ, अधिकतम सेयर गरौँ। 10 कसरी भयो भन्दा हेर्नुहोस् त, पहिला भन्दा औसत उमेर 1 वर्षले घट्यो। पहिला औसत 11 वर्ष थियो भने अब 11 के भयो त? 1 घटेको छ नि त, त्यही भएर के भएको छ? 10 भएको छ भन्न मिल्यो क्या है। 6मा 6 मिल्यो भन्दै हुनुहुन्छ युक्रेन कुमारले। ल ठिक छ, इन्दुजी क्वेसन is so sweet भन्नुभएको छ नमराज विकेजीले। ल राम्रो प्रश्न थियो है इन्दुजीले पठाउनु भएको। ल इन्दु गेवाली हाम्रो पढाइ सेवाको रेगुलर क्लासको स्टुडेन्ट पनि हुनुहुन्छ उहाँ है, उहाँले पठाउनु भएको प्रश्न यो थियो। ठिक छ, भयो साथीहरू। अनि तपाईँहरू क्वेसन पठाएर फिडब्याकमा नआउने चाहिँ गर्नु भएन है। जो साथीहरूले क्वेसन पठाउनुहुन्छ फिडब्याकको टाइममा अनिवार्य रूपमा उपस्थित हुनुहोला है। ल सेयर नगरी भिडियो नै हेर्दिनँ म त भन्नुभएको छ गरिमाजीले। ल सक्दो सेयर गर्नु, भिडियो त हेर्नु, सेयर नगरे पनि भिडियो त हेर्नु तपाईँहरूले, किनभने तपाईँहरूकै लागि बनाएको। तर सकेसम्म धेरै साथीहरू माझ पुर्याइदिनु है, धेरै साथीहरू माझ पुर्याइदिनु। 40 कसरी आयो भन्दै गर्दा 39 जना विद्यार्थी र एकजना शिक्षक गर्दा जम्मा कतिजना भयो त व्यक्ति? 40 जना भएन, यसरी 40 भयो क्या। मलाई त सरको लाइफ टोटल्ली सपोर्टेड भन्नुभएको छ सुस्मिताजीले। ल ठिक छ। ल भावना दुधराजजीले कहाँनिर बुझ्नु भएन भन्नुहोस् त भावनाजी, कहाँनिर बुझ्नु भएन? ल अब जसले बुझ्नु भएको छैन भोलि युट्युबमा आउँछ है, यो कैलाश ढकाल नामक युट्युबमा आउँछ, त्यहाँ गएर हेर्नु है त। ल भन्ने कुरा मैले भनिसकेको छु है। ल अर्को प्रश्न, यो सङ्गीता श्रेष्ठले पठाउनु भएको प्रश्न है। यो पढाइ सेवाको 6 महिने क्लासको रेगुलर स्टुडेन्ट पनि हुनुहुन्छ है, र उहाँले मलाई यो प्रश्न पठाउनु भएको थियो। एकदम राम्रो प्रश्न यो थियो है। हेर्नुहोस्, एउटा भाँडोमा दुध र पानीको अनुपात, ध्यान दिएर सुन्नु, एउटा भाँडोमा मिल्क र वाटरको रेसियो कति छ भन्दाखेरि 4:2 कति छ? 3 छ। यदि त्यस भाँडोमा 6 लिटर पानी थप्ने हो भने दुध र पानीको अनुपात के हुन्छ अरे? अब 8:2 के हुन्छ अरे? 7 हुन्छ अरे। भने अब भाँडोमा कति लिटर दुध रहेछ भनेर भनेको छ। सङ्गीता श्रेष्ठजी हुनुहुन्छ। अन्त क्लास लिए भन्दा पनि पढाइ सेवाको फिडब्याक क्लास धेरै राम्रो छ भन्नुभएको छ बब्लुजीले। ल ठिक छ, धेरै साथीहरूलाई जस्ताको तस्तै तपाईहरुलाई जे लाग्छ पढाइ सेवाप्रति हामीले तपाईहरुलाई अझै कसरी सहयोग गर्न सक्छौँ त्यो फिडब्याक छ भने पनि भन्नुहोला है। र साथीहरू पढाइ सेवाको कारण तपाईले यदि धेरै सपोर्ट मिलेको छ भने अब निशुल्क रूपमा हामीले यो गरेको सेवा हो है, त्यही भएर सक्दो सेयर गर्नु होला। ल सङ्गीता श्रेष्ठजी हुनुहुन्छ, ल सङ्गीताजी अब ध्यान दिएर सुन्नु है। ल अब यहाँ हेर्नु, तपाईँलाई एउटा उदाहरण दिन्छु, त्यो कुरा पहिला बुझौँ है। म कुनै पनि कुरा घोकाउँदिनँ, हेर्नुहोस् म कुनै पनि कुरा घोकाउँदिनँ। 50 कसरी आयो भन्नुभएको छ भावनाजीले, यो घटाएको के 440बाट 390 घटाएर आएको हो कि 50 है, अहिले ब्याकमा ब्याक आएँ। ल अब हेर्नु यहाँ ध्यान दिएर सुन्नु, अब कमेन्ट गर्न रेडी हुनु है, केही कुरा सोध्छु कमेन्ट गर्न रेडी रहनु। ल एउटा दुध र पानीको मिश्रण छ, ध्यान दिएर सुन्नु, एउटा दुध र पानीको मिश्रण छ, त्यसमा बाहिरबाट तपाईँले पानी थप्नुभयो भने के के परिवर्तन हुन्छ मिश्रणमा? त्यो मिश्रणमा पानीको मात्रा पहिलाभन्दा अहिले बढ्छ, त्यो पुरै मिश्रणको भोल्युम पनि पहिलाभन्दा अहिले बढ्छ। तर दुध र पानीको मिश्रणमा बाहिरबाट पानी थपेर के दुधको मात्रामा कुनै परिवर्तन हुन्छ भन्नुहोस् त? प्योर दुधको मात्रामा कुनै परिवर्तन हुन्छ? दुध र पानीको मिश्रणमा तपाईँले बाहिरबाट पानी थपेर के प्योर दुधको मात्रा कुनै परिवर्तन हुन्छ भनिहाल्नु। प्योर दुधको मात्रामा कुनै परिवर्तन हुन्छ कि हुँदैन? हुँदैन। प्योर दुधको मात्रा त कन्स्टेन्ट हुन्छ। भनेपछि हामीले दुइटै केसमा के गर्नु पर्यो? मिल्कको मात्रा बराबर गर्नु पर्यो। त्यसका लागि हामीले 4 र 8लाई बराबर बनाउनु पर्यो। 4 र 8लाई बराबर बनाउन के गर्ने भन्नुहोस् त? 4 र 8लाई बराबर बनाउन के गर्ने भन्नुहोस्? 4 र 8लाई बराबर बनाउन 4 र 8को एलसिएम बराबर बनाउने। 4 र 8को एलसिएम त कति हुन्छ? 8 हुन्छ। अब 8लाई त 8 बनाउनै परेन। 4लाई 8 बनाउन इन्टु 2 गर्ने, यहाँ इन्टु 2 गरेपछि तपाईँको यहाँ पनि इन्टु के भयो त? 2 भयो। ठिक छ, यति कुरा बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् त? यति कुरा बुझ्नु भएको छ है, यति कुरा त बुझ्नु भएको छ तपाईँहरूले है, यति कुरा त बुझ्नु भएको छ। त्यसो भए अब हेर्नु, अब पहिला पानी कति भाग थियो? 3 दुना 6 भाग थियो। अब पानी 7 भाग भयो। पानी कति भागले बढ्यो? 1 भागले बढ्यो। यो 1 भाग पानी किन बढ्यो भन्दा तपाईँले बाहिरबाट 6 लिटर पानी थप्नु भएको छ नि त, त्यही भएर पानी के भयो त? पानी 1 भागले बढ्यो। यो 1 भागको भ्यालु 6 पार्ट होइन है, 6 लिटर हो। 1 भागको भ्यालु कति लिटर हो त? 6 लिटर। अब उक्त भाँडामा दुध कति रहेछ भन्दा दुध त पहिला केसबाट लिए पनि अहिले पनि लिए, अहिलेबाट लिए पनि दुधको मात्रा त समान हो। यो मिक्सचरमा 1 भागले 6 लिटरलाई रिप्रेजेन्ट गर्छ भने 4 दुना 8 भागले 8 इन्टु 6 लिटर अर्थात् कतिलाई 48 लिटरलाई प्रतिनिधित्व गर्छ। त्यही भएर यस भाँडोमा दुधको मात्रा कति भन्दाखेरि साथीहरू 48 भयो। तपाईँहरूको सही उत्तर के भन्दाखेरि अप्सन सी रहेछ है, सही उत्तर सी। बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस्। हेर्नुहोस् कति सजिलै एन्सर आउँछ बुझेर पढ्यो भने। अब हामी के गरेका छौँ? आइक्यूमा सूत्र भनेका छौँ अनि घोकेका छौँ, जबरजस्तीले घोक्न खोजेर हुन्छ? हुँदैन। आइक्यू भनेको बुझेर पढ्ने कुरा हो साथीहरू। जुन दिनदेखि आइक्यू बुझेर पढ्न थाल्नुहुन्छ नि बल्ल आइक्यू सजिलो लाग्छ। जो घोक्दै हुनुहुन्छ नि आइक्यूमा विचार गर्नुहोस्, तपाईँले नाम निकाल्न धेरै गाह्रो छ है। यदि आइक्यू घोकिराख्नु भएको छ भने नघोक्नुहोस्, आइक्यू घोकेर हुँदैन। किन? थोरै क्वेसनको प्याटर्न चेन्ज गर्यो भने घोक्ने विद्यार्थीले मिलाउन सक्दैन, कहिले पनि सक्दैन। त्यही भएर बुझेर पढ्नुपर्छ है, बुझेर पढ्नुपर्छ। अहिलेसम्म 7मा 7 मिल्यो भन्नुभएको छ Namraj Bikeji, excellent, very good, keep it up. आलु खाएँ म। ल युक्रेन कुमार, अहिलेसम्म 7 मध्ये 6 मिल्यो, एउटामा आलु खानु भएको छ युक्रेन कुमारले। ल सङ्गीता श्रेष्ठजी, जसले प्रश्न पठाउनु भएको थियो सङ्गीताजी बुझ्नुभयो तपाईँले भन्नुहोस् त? सङ्गीताजी ट्रिक बुझ्नुभयो? क्लासमा पढाइसकेको हो कि भन्नुहोस् त? रेगुलर क्लासमा हुबहु यो क्वेसन थिएन, तर यस्तो फर्मेटमा हेर्नुहोस् त के कन्स्टेन्ट रहने भन्ने मोडलमा मैले कतिवटा क्वेसन गराएँ भन्नुहोस् त सङ्गीताजी है। मैले कुनै मिश्रणमा के के चाहिँ कसरी कसरी क्वेसन सोद्धा के कुरा चाहिँ फिक्स रहन्छ भन्ने कुराका लागि है मैले तपाईँहरूलाई क्लासमा पनि धेरै इक्जाम्पल लिएर रेसियो मैले पढाइसकेको छु है। ठिक छ। ल अब जसले बुझ्नु भएको छैन साथीहरू तपाईँहरू थप मेहनत गर्नुहोस्। जसले यति सजिलो टेक्निक मैले सिकाउँदा पनि बुझिराख्नु भएको छैन भने तपाईँहरू धेरै मेहनत गर्नुहोस्। मेहनत गर्नका लागि निशुल्क रूपमा छ कैलाश ढकाल के त युट्युब च्यानल सर्च गरिहाल्नु है। त्यहाँ गएर के गर्नु भन्दाखेरि हेर्नुहोस् त प्रावि विशेष, अब पदम बुढाजी अब सन्डेबाट प्रावि विशेष कक्षा आउँछ है, सन्डेबाट प्रावि विशेष कक्षा आउँछ, चिन्ता नगर्नु होला है। सन्डेबाट लगातार प्रावि विशेष कक्षा हामी हाल्छौँ। तपाईँहरूलाई नजानेका प्रश्नहरू छन् भने चाहिँ यो पेजमा पठाइरहनु। र सन्डेदेखि प्रावि विशेष भएको कारणले गर्दा शिक्षक सेवाको लेभलसँग मिल्दोजुल्दो प्रश्न आयो भने म गरिदिन्छु, तर हाई लेभल आयो भने शिक्षक सेवाको विशेष चाहिँ तपाईँको फिडब्याक हुँदै गर्दा हाई लेभलका प्रश्न चाहिँ त्यहाँ शिक्षक लेभल सेवामा नसोध्ने भएको कारणले गर्दा मैले त्यता चाहिँ गराउँदिनँ है। त्यही भएर प्रश्नहरू पठाउँदै गर्नु। शिक्षक सेवाको फिडब्याक सकिने बित्तिकै तपाईँहरू सबैका प्रश्नहरू म सम्बोधन जरुर गर्छु है, अवश्य पनि म गर्ने नै छु।
मेरो लागि यो क्लास बेस्ट छ भन्नुभएको छ ऋतु थापा मगर रोहिणीले। ल ठिक छ। सरको र मेरो लभ पर्छ कि के हो, लाइभ छोड्न सकिन्न त के हो, what happen to me भन्नुभएको छ नमराज विकेजीले। ल ठिक छ, मसँग लभ परोस् नपरोस् तपाईँको है यो सेसनसँग लभ पार्नुहोस्, धेरै हेल्प गर्छ यसले है, धेरै हेल्प गर्छ। हाम्रो यो जीके आइक्यूको सेसन मात्रै हेरेर वर्षौंदेखि प्रथम पत्र नै नकटाउनु भएका साथीहरूले पनि सर तपाईँहरूको फिडब्याक क्लास हेरेर यति कन्फिडेन्स आयो, वर्षौंदेखि मेरो 4 वर्ष 5 वर्षमा नि फर्स्ट पेपर पास नभएको व्यक्ति म अब पास भएँ भनेर धेरैले मलाई मेसेज पनि गर्नुभएको छ पेजमा है, हामीलाई पढाइ सेवाको पेजमा, मेरो आधिकारिक पेज कैलाश ढकाल अल्टिमेट आइक्यूमा आसमर सरलाई पनि थुप्रै मेसेजहरू आउने गर्छ। ल त्यो भएकोले गर्दा सिरियस भएर हेर्नुहुन्छ भनेदेखि तपाईँहरू के गर्नुहोस् भन्दाखेरि यो 8:15देखि 9:15को आइक्यू र 9:15देखि 10:15को जीकेको फिडब्याक अनिवार्य रूपमा लिनुहोस्। पढाइ सेवालाई माया गर्नुहोस्, पढाइ सेवाले धेरै माया गर्छ। सर खरदारको पनि लागि पनि हुनु पर्यो नि सन्डेदेखि भन्नुभएको छ सरोज खनालजीले। अब यो सबैलाई मिल्छ, अहिलेसम्म खरदार नासु अफिसर सबैलाई मिल्छ। सन्डेदेखि केही दिन हामी शिक्षक सेवाको एक्जाम आएकोले शिक्षक सेवा विशेषमा जान्छौँ, त्यहाँनिर क्वेसनको लेभल सजिलो हुने हो, तर ती प्रश्न खरदार नासु तयारी गर्नेलाई नमिल्ने भन्ने त फेरि हुँदैन। ल लाइभ पेपर लाइभ हेरेर नै मैले फर्स्ट पेपर कटाएको थिएँ भन्नुभएको छ अरुण चौहानजीले। ल दिपेश बोराले बेस्ट क्लास भन्नुभएको छ। ल हेर्नुहोस्, तलको श्रेणीक्रम पुरा गर्नको लागि उपयुक्त अङ्क कुन हुन्छ? यो विनोद कुमार शाहले सेन्ड गर्नुभएको थियो, विनोदजी हेरिराख्नु भएको छ लाइभ। मेरो कन्फिडेन्स लेभल नै बढ्यो यो क्लासले भन्नुभएको छ मिना भण्डारीजी। ल ठिक छ, यतिको क्लास त कतै हुँदैन सर, म रेगुलर हेर्छु भन्नुभएको छ। ल बब्लु पाण्डेजी खुसी लाग्यो कमेन्ट देखेर। सेक्सन अफिसरको इङ्ग्लिस क्लास ल्याउनु पर्यो भन्दै हुनुहुन्छ भावेशजीले, त्यो पनि हुन्छ है। मैले क्लास नलिएर बागमती दिएँ, सरको क्लासले 16 मिलाएको थिएँ भन्नुभएको छ धनञ्जय विशीले। ल ठिक छ, अवश्य पनि मिल्छ। अनि शिक्षक सेवाको विशेष लाइभ हुन्छ है साथीहरू, सन्डेबाट शिक्षक सेवा विशेष हुन्छ है केही दिन। अब त्यतिन्जेल प्रश्नहरू चाहिँ तपाईँले लोकसेवा तयारी गर्ने खरदार नासु अफिसर लेभलका प्रश्नहरू छन् भने पनि पठाउँदै गर्नु होला। शिक्षक सेवाको फिडब्याक हुँदै गर्दा चाहिँ हाई लेभल प्रश्न गराइँदैन, किनभने शिक्षक सेवामा धेरै गाह्रो प्रश्न सोध्दैन। तर शिक्षक सेवाको सकिने बित्तिकै फेरि तपाईँले चाहिँ के त पठाएका प्रश्नहरू चाहिँ म जरुर समाधान गरिहाल्छु है। अनलाइन सेट एक्जाम कहिले प्रोभाइड गर्नुहुन्छ भन्नुभएको छ, अब त्यसको लागि पनि हामी तयारी गर्दैछौँ, त्यो पनि हुन्छ है। प्राविधिक हेल्पको लागि क्लास हुन्छ कि नै सर जीके पनि, त्यो पनि हुन्छ है। प्राविधिकको लागि पब्लिक म्यानेजमेन्ट सहितको क्लास हुन्छ। सर एक्जाम त लुम्बिनी हाम्रो पनि आउँछ। जमुनाजी यस्तो हो क्या, अहिलेसम्म शिक्षक सेवालाई गरेकै छैन। अब तपाईँहरूलाई पनि काम लागिहाल्छ। योभन्दा अगाडिका भिडियोहरू पनि हेर्नु, खरदार नासु दिँदै हुनुहुन्छ केही दिन तपाईँको भनौँ न लोकसेवा जस्तो क्वेसन आइक्यू भनिसकेपछि सिलेबसमा जसको छ सबैलाई मिल्छ क्या, मात्रै कुन लेभलका प्रश्न गराउने भन्ने कुरा हो क्या है। ल यहाँ हेर्नु, अब राम्रोसँग हेर्नु है, तपाईँलाई नम्बरहरू चाहिँ कन्ठै हुनु पर्यो। कस्ता नम्बर भन्दाखेरि स्क्वायर नम्बर, क्युब नम्बरहरू कन्ठै हुनु पर्यो। जस्तो यसलाई तपाईँले के गर्नुभयो, यदि डिफ्रेन्सबाट जानुभयो भने यसमा हेर्नुहोस् त, डिफ्रेन्सबाट जानुभयो भने यसमा केही लजिक आउँछ। जस्तो हेर्नुहोस् त, यहाँ 4, यहाँ 8, यहाँ 28, यहाँ 80, यहाँ 244, यहाँ वाट बनाएको छ यसले। ल 4 र 8 कतिले बढ्यो? 4ले बढ्यो। 8 र 28 कतिले बढ्यो त 20ले बढ्यो है। 28मा 80 कतिले बढ्यो त 10 माइनस 8 भनेको 2, यहाँनिर कति भयो त 7 माइनस 2 5, 52ले बढ्यो। यहाँ कतिले बढ्यो? 4 माइनस 0 4, 24 माइनस 8 16, 164ले बढ्यो। हेर्नुहोस् 4बाट कतिले बढ्यो त यहाँ 20ले बढ्यो। 4बाट 20 भनेको यहाँ 16ले बढ्यो। अब 20बाट 52 भनेको 2 माइनस 0 2 5 32, 16को डबल 32। अब के यहाँ 64ले बढेको हो त? 4 माइनस 2 भनेको 2, 16 माइनस 5 भनेको 11, कुरो मिल्यो त? मिलेन। 16 32 र यहाँ त 112 आइरहेछ भनेपछि अब यहाँ डिफ्रेन्स कतिले बढाउने भन्दाखेरि 16, 16को डबल 32, 32को डबल 64 भएको भए त मिल्थ्यो, अब यो मिलेन है। सर अनुसन्धान सहायकको पनि फिडब्याक गरिदिनु भन्दैछु त, यो आइक्यू जसको सिलेबसमा छ सबैलाई मिल्छ के, कतिपटक भन्नु, दिनपछि लाइभ हेर्नुहुन्छ, दिनपछि त्यही कुरा भन्छु फेरि भन्नुहुन्छ। अनुसन्धान सहायकलाई पनि मिल्छ, खरदार नासु अफिसर इभन टिएससीलाई पनि मिल्छ, नमिल्ने होइन, तर टिएससीमा प्रश्नको लेभल अलिक सजिलो हुन्छ। ल यसरी मिलेन भनेपछि अब राम्रोसँग हेर्दाखेरि जस्तो हेर्नुहोस् त, यो 4 8 28 80 344मा राम्रोसँग हेर्नुभयो भने यो जस्तो हेर्नुहोस् त, यो नम्बर त के छ भन्दाखेरि 3को स्क्वायर भन्दा 1 कम छ, यो नम्बर त 3को क्युब भन्दा के छ त 1 बढी छ, यो नम्बर त 3को पावर 4 भन्दा 1 कम छ हो। अब 3को पावर 5 भनेको 243 भन्दा 1 बढी छ। अब यो भनेको के हो त भन्दा 3 भन्दा 1 बढी भन्न मिल्यो है, 3 भन्दा 1 बढी भन्न मिल्यो, 3को पावर 1 भन्दा 1 बढी, 3को पावर 2 भन्दा 1 कम, 3को पावर 3 भन्दा 1 बढी, 3को पावर 4 भन्दा 1 कम, 3को पावर 5 भन्दा 1 बढी भइसकेपछि 3 को पावर 6 भन्दा 1 कम हुनु पर्यो। अब 3 को पावर 6 भनेको कति हो त भन्दाखेरि 3 को पावर 2, हेर्नुहोस् त 3 को पावर 2 इन्टु 3 माइनस 1 भयो। 3 स्क्वायर 9, 9 को क्युब भनेको 729 भन्दा 1 कम हुनु पर्यो, यो भनेको 728 हुन्छ। तपाईँहरूको सही उत्तर आउँछ 728, जुन अप्सन एमा छ। एकदम राम्रो प्रश्न है। ल विनोद कुमार शाहजीलाई धेरै धेरै धन्यवाद छ। मलाई पनि व्यक्तिगत रूपमा एकदम राम्रो लागेको प्रश्न थियो, एकदम मिठो प्रश्न। कहिलेकाहीँ त नहुन सक्छ, मान्छे हो नि त हामी पनि, कहिलेकाहीँ कार्यव्यस्तता हुन्छ, कहिलेकाहीँ घरमा काम पर्छ, परिवार भएको मान्छे हो, परिवारलाई पनि टाइम दिनु पर्ला है। त्यो भएको कारणले गर्दा साथीहरू बुझ्नुहोस्, भ्याएसम्म त गरेकै छौँ, नगरेका छैनौँ। अब कहिलेकाहीँ मिल्दैन, कार्यव्यस्तता हुन्छ, विभिन्न कामहरू पर्छ, बुझिदिनुहोस् है। ओ my God, 8मा 8 मिल्यो भन्नुभएको छ, म चकित छु। नमराज विकेजी भेरी गुड। ल ठिक छ, एकदम राम्रो प्रश्न थियो है। तपाईँ हेर्नुहोस् त, ल thank you sir Vinod Kumar Shah भन्नुभएको छ, एकजनाले मेन्सन गर्नुभएको छ, उहाँ विनोदजीले नै हो त क्वेसन पठाउनु भएको, what question भन्नु छ हरिहस्तजीले। ल एकदम राम्रो है, एकदम मिठो प्रश्न यो थियो। ल 9 नम्बरको प्रश्नमा जाउँ। यो राजा अशोकले पठाएको प्रश्न। आज राजा अशोकको कमेन्ट मैले देखाएको छैन, आज राजा अशोकजी व्यस्त हुनुभयो कि क्या हो? ल हेर्नु, एक परिवारमा बाबु, आमा, छोरा र नातिको उमेरहरू क्रमशः एबिसी र डी छन्। यदि ए माइनस बी बराबर 3, बी प्लस सी बराबर 78, सी प्लस डी बराबर 33 र परिवारको औसत उमेर 34 वर्ष रहेको छ भने बाबुको उमेर र छोराको उमेर बिच कतिको फरक? बाबुको उमेर भनेको हेर्नुहोस् त, बाबुको उमेर भनेको ए, छोराको उमेर भनेको सी। ए र सी को तपाईँलाई के सोध्यो? फरक सोध्यो, ए र सी को डिफ्रेन्स। अब हेर्नुहोस्, यसमा यदि तपाईँ के गर्नुभयो, एक एक एबिसिडी को भ्यालु निकाल्दै सल्भ गर्न थाल्नु भने धेरै समय लाग्छ। एकदम बेस्ट एप्रोच म सिकाउँछु है। हेर्नुहोस् त, एभरेज भनेको के हो भन्दाखेरि साथीहरू sum of data by number of data हो। त्यसपछि सम अफ डाटा भनेको नम्बर अफ डाटा इन्टु के हुन्छ? एभरेज हुन्छ है। सम अफ डाटा भनेको के हुन्छ? नम्बर अफ डाटा इन्टु के हुन्छ? एभरेज हुन्छ। त्यसमा हेर्नुहोस्, अब परिवारमा चारजना छन् एबिसी र डी। एबिसी र डी को जम्मा उमेर कति भयो भन्दा जम्मा उमेर भनेको चारजना छन्, चारजनाको औसत 34 छ, 4 इन्टु 34 भनेको कति भयो? 4 त्यहाँ 12, 120 र 16ले कति भयो त? यो भनेको 100 कति आयो? 36 आयो है, 136 आयो। हेर्नुहोस्, अब ए माइनस बी 3 दिएको छ, ए माइनस बी 3 दिएको छ। हेर्नुहोस् त, ए माइनस बी को भ्यालु तपाईँलाई के दिएको छ? 3 दिएको छ। बी प्लस सी को भ्यालु कति दिएको छ? हेर्नुहोस् त, बी प्लस सी को भ्यालु दिएको छ कति? 78। अनि सी प्लस डी को भ्यालु दिएको छ कति त भन्दाखेरि तपाईँलाई 33 दिएको छ। अब सबै एक एक समाधान गर्दै अगाडि नबढ्नु, समय बढी लाग्छ। अब म के सिकाउँछु हेर्नुहोस्, तपाईँलाई एबिसी र डी चारैजनाको सम थाहा छ। अब यहाँ हेर्नुहोस्, यो दुईटा जोडिदिनुहोस् त, यसलाई र यसलाई जोडिदिनुहोस् त। B plus 2C plus D को भ्यालु कति आयो? 8 3 11 को 1, 7 3 10, 11ले 1, 100 कति आयो? 11। हेर्नुहोस् त 111। अब यहाँ तपाईँको यहाँ के छ? A plus B plus C plus D. हेर्नु है, अब म यता लेखिदिन्छु, A plus B plus C plus D भनेको तपाईँको 136 छ। अब बी प्लस हेर्नुहोस् त, तपाईँको यहाँ हेर्नुहोस् त, ल म यहाँ लेखिदिन्छु, B plus 2C plus D भनेको तपाईँको कति छ? 100 कति छ? 11 छ। अब हेर्नु, घटाइदिनु, पहिलोबाट दोस्रो घटाइदिनुहोस् त। ल यहाँ माइनस भयो, यहाँ माइनस भयो, यहाँ माइनस भयो, एबाट घटाउने कुरा केही छैन, यहाँ 0 ए नै भयो। अब बी र बी क्यान्सल भइहाल्यो, सीबाट 2C घटाउँदा माइनस सी रह्यो, यो प्लस डी र माइनस डी काट्यो, ए माइनस सीको भ्यालु 136 माइनस 111 भनेको कति आयो? 25 आयो। अब बाबुको उमेर र छोराको उमेर बिच कतिको फरक भन्दा ए माइनस सीको भ्यालु कति आउने भयो त? 25 आउने भयो। तपाईँहरूको सही उत्तर अप्सन ए हुन्छ। एक एक सल्भ गरेर चाहिँ तपाईँहरूले के गर्नु जरुरी छैन त, यो ए र सीको भ्यालु निकालेर अनि एबाट सी घटाइराख्नु खासमा जरुरी छैन। अब यही कुरा छिटो गर्न सकिन्छ कसरी? यहाँ यही कुरा छिटो गर्न कसरी सकिन्छ भन्दाखेरि हेर्नुहोस् त, A plus B plus C plus D जम्मा उमेर भनेको 4 इन्टु 34 भनेको 136 हो। अब मैले यो इक्वेसन र यो इक्वेसनलाई जोडेँ भने के आउँछ त? B plus 2C plus D भनेको 78 प्लस 33 भनेको 100 के आउँछ? 11 आउँछ। म पहिलोबाट दोस्रो इक्वेसन अब घटाइदिन्छु, यहाँ माइनस, यहाँ माइनस, यहाँ माइनस, यहाँ माइनस गरेँ भने एबाट घटाउने कुरा केही छैन, ए नै बाँकी रह्यो। बी र माइनस बी काट्यो, सीबाट 2C घटाउँदा माइनस सी भयो, डी र माइनस डी काट्यो, यति गर्दा 136 माइनस 111 भनेको 25 हुन्छ के, सही उत्तर 25 हो है। यसको करेक्ट एन्सर 25, जुन अप्सन एमा।
यो विगतमा लोकसेवाले अफिसर लेभलमा सोधेको प्रश्न हो र राजा अशोकजी हाम्रो रेगुलर भ्युवर सायद आज चाहिँ हेरिराख्नु भएको छैन, राजा अशोकजीले पठाउनु भएको प्रश्न है। ठिक छ साथीहरू, बुझ्नुभयो? ट्रिक बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस्। अनि राम्रो लागेको छ भने सेयर गर्नुहोस्। र यदि तपाईँहरू साँच्चीकै है, यदि तपाईँहरू साँच्चीकै अब नाम निकाल्नु छ लोकसेवामा भने सजिला सजिला प्रश्नहरू मात्रै गरेर चाहिँ नाम निस्किँदैन भन्ने कुरा बुझ्नुहोस्। जुनसुकै तहमा अहिले लोकसेवाले सोधेका प्रश्नहरू हेर्नुहोस् त साथीहरू, एकदम टफ क्वेसनहरू आउँछ। इभन चौथो तह, पाँचौँ तह, प्रदेशगत लेभलमा चाहिँ लोकसेवाले सोध्ने प्रश्नहरूको लेभल पनि एकदम टफ छ। त्यो भएकोले गर्दा हरेक लेभलका क्वेसन तपाईँले अभ्यास गर्नै पर्छ र गहन अध्ययन गर्नै पर्छ। सजिला सजिला प्रश्नहरू गरेर मात्रै, सिम्पली जोड घटाउमा आधारित जस्ता प्रश्न मात्रै गरेर चाहिँ नाम निस्किनेवाला अब छैन, यति कुरा बुझ्नुहोस्। यदि यो बुझ्न ढिलो भइरहेछ भने यो कुरा बुझ्दै गर्दा फेरि धेरै ढिला भइसकेको हुनेछ है साथीहरू। त्यही भएर भनेको कुरा राम्रोसँग बुझ्नु होला। ल अब तपाईँहरूको अर्को प्रश्न हेर्नुहोस् त, 10 नम्बरको प्रश्न थियो। आज 10वटा प्रश्नमा 7वटा प्रश्न तपाईँहरूले पठाएका मध्येबाट थिए है, भने 3वटा प्रश्न चाहिँ मेरो आफ्नो मेरो साइडबाट थिए है। ल यसको एन्सर निकाल्नुभयो। यदि कुनै कोड भाषामा सिग्माको कोड हेर्नुहोस् त, SIGMA sigma, हेर्नुहोस् त यसले के भन्दैछ भन्दा SIGMA सिग्माको कोड चाहिँ के त भन्दाखेरि FBTZN है, FBTZN है, सिग्मा कोड FBTZN। यदि वर्डमा भन्दा कोडमा फरक लेटर आयो भने के गर्नु, प्लेस भ्यालु लेखिहाल्नु भनेको छु मैले। यो 19 हो, यो 9 हो, जी भनेको 7 हो, एम भनेको कति हो 13 हो, ए भनेको 1 हो, एफ भनेको 6 हो, भी भनेको 22 हो, 7बाट यो 20 आयो, जेड भनेको 26, एन भनेको 14। ल राम्रोसँग हेर्नु त यहाँ के भइरहेछ, 19बाट 6 भनेको एउटा 13 कम भन्न मिल्छ है, एउटा भनेको 13 कम भन्न मिल्छ, अथवा 19मा 13 कम भनेको 13 जोड्दाखेरि पनि के हुन्छ त यो 6 आउँछ। जस्तो हेर्नुहोस् त यो 6 भनेको एफ भनेको 6 त हुँदै हो, 6 प्लस 26 भनेको के हो त 32 पनि के हो त हेर्नुहोस् त 32मा पनि के आउँछ एफ नै आउँछ। किन 26मा गएर त एदेखि जेडसम्म अल्फाबेटहरू सकिए, फेरि 27बाट त एबिसिडी नै आउने हो। भनेपछि ए 1मा आयो भने ए त 27मा पनि आउँछ, ए 1मा आयो भने 1 प्लस 26मा पनि आउँछ, बी 2मा आयो भने 2 प्लस 26मा पनि बी आउँछ। यसरी बुझ्ने। त्यस पनि हेर्नुहोस् त अब यहाँ -13 अथवा +13 जे गरे पनि भयो। 9बाट 22 भनेको +13 भयो, 7बाट 20 भनेको पनि +13, 13बाट 26 भनेको पनि +13, 1बाट 14 भनेको पनि +13। भनेपछि यो के रहेछ प्याटर्न भन्दाखेरि हरेक लेटरमा के गरेको रहेछ 13 जोडेर कोड गरेको रहेछ भन्ने कुरा थाहा भयो। ल त्यसो भने हरेकमा 13 जोड्नु पर्यो। अर्जुनको कोड चाहियो, यहाँ पनि चेक गर्नु 13 जोडेको छ। ल 1मा 13 जोड्दा 14, एनबाट सुरु हुनुपर्छ, यो अप्सन खतम, यो अप्सन, यो तिनटै खतम भइहाल्यो, एन्सर त सिधै सी हुनुपर्छ। अथवा आर 18मा 13 जोड्नु, 18मा 13 जोड्दा 31, 31 भनेको 26 भन्दा 5 बढी भनेपछि 5 भनेको ई हो, एन पछि यहाँ आउँछ। जे 10, 10मा 13 जोड्दाखेरि 23 भनेको डब्लु, you भनेको 21, 21मा अब तपाईँले 13 जोड्दा 34 आयो, 34बाट 26 घटाउनु भने 8 आउँछ, 8 भनेको एच हुन्छ, एन भनेको हेर्नुहोस् त 14, 14मा 13 जोड्दा 27, 27 भनेको 1, 26 प्लस 1 भनेको ए हुन्छ। त्यही भएर NEWHA नै तपाईँहरूको सही उत्तर हुन्छ, जुन कहाँ छ अप्सन केमा छ सीमा छ। हरेक लेटरमा 13 जोडेर त्यसको कोड चाहिँ के गरेको छ त निर्धारण गरेको छ भन्ने कुरा थाहा भयो। ठिक छ, यो बुझ्नुभयो कि बुझ्नु भएन? ल भन्नु सबैजना साथीहरूले बुझ्नुभयो, क्लियर भयो या भएन फटाफट च्याटमा भनिहाल्नु है। अनि सेयर कतिको गर्नु भएको थियो, अधिकतम सेयर चाहिँ गरेको हुनु पर्यो है साथीहरू, गर्नु होला भयो है। यो बुझ्नुभयो नि, क्लियर छ? ल 7 मिल्यो भन्नुभएको छ मनु, अरू साथीहरूको कति कति मिल्यो? लुम्बिनीको समबिनीको आइक्यूको उत्तर हाल्नु न भन्नुभएको छ। ओके कमला पौडेलजी, ल प्रश्न पठाउनु होला है, प्रश्न पठाउनु होला, तपाईँहरूको समाधान मैले गरिदिनेछु है, समाधान गरेर हालिदिन्छु अवश्य पनि है। 7 मिल्यो, 3 सेयर गरेँ भन्नुभएको छ मनुले, ल क्लियर भन्नुभएको छ कमलजी, ल बुझ्नु भएको छ है। अनि हेर्नुहोस्, यदि अब हेर्नुहोस्, यदि तपाईँहरूले अब डिटेलमा अध्ययन नगरिकन नाम निकाल्दैन, नाम निस्किँदैन भन्ने कुरा बुझ्नु भएको छ भने है, सतही रूपमा पढेर नाम निस्किँदैन भन्ने कुरा बुझ्नु भएको छ भने गहन रूपमा अध्ययन गर्ने एउटा भनेको पढाइ सेवालाई 8:15देखि 9:15सम्म मसँग र 9:15देखि 10:15 बजीसम्म आसमर सरसँग फिडब्याकमा रहनुहोस्, धेरै इम्प्रुभमेन्ट हुन्छ। र आइक्यू राम्रो गर्नु छ भने अब तपाईँहरूका लागि अल्टिमेट आइक्यू छ है बजारमा, यो अल्टिमेट आइक्यू किताब यो बजारमा छ, यसलाई लिएर पढ्नुहोस्। बिगिनरलाई पनि एकदम सजिलो हुन्छ, हरेक कुरा बुझाइदिएको छु, स्टेप वाइज बुझाएर राखिदिएको छु। यति डिटेलमा यो किताब तयार गरेको छु कि यसलाई टप टु बटम पढेर भ्याउनु भयो भने नि है। आइक्यूको कुनै वेबसाइट पनि खोज्नु पर्दैन, अरू कुनै बुकतिर पनि दौडिनु पर्दैन, यति पढ्यो भने यही नै टप टु बटम, यही नै इनफ हुन्छ है। यो किताबका के के विशेषता छन् तपाईँहरूलाई म अलिकति विशेषताको बारेमा कुराकानी गर्छु। अब यो किताबको बारेमा धेरै भन्नु पर्दैन, जो जो साथीहरूले यो किताब पढ्नु भएको छ ल साथीहरूलाई भनिदिनुहोस् किताब कस्तो लागेको छ तपाईँहरूलाई, कतिको मेहनत देख्नु भएको छ मेरो। हेर्नुहोस्, हरेक टपिक के त पहिला बेसिक कन्सेप्टका साथ सुरु हुन्छ, कुनै पनि टपिक सिधै तपाईँलाई क्वेसन मात्रै राखिँदैन, बेसिक कन्सेप्ट त्यो पनि विथ एक्जाम्पल चाहिँ तपाईँहरूलाई राखिन्छ। त्यसपछि तपाईँलाई हरेक टपिकमा टाइप अफ क्वेसन, हरेक टपिकमा कस्ता कस्ता क्वेसन टाइपहरू हुन सक्छन् त्यो टाइप अफ क्वेसनसँग तपाईँलाई परिचित गराइन्छ, त्यो पनि प्रश्नहरू दिएर प्रश्नको समाधान सहित। त्यसपछि सर्टकट मेथड भन्ने सेक्सन आउँछ, त्यसपछि सर्टकट मेथड भन्ने सेक्सन आउँछ। हरेक टपिकमा कस्ता कस्ता सर्टकट प्रयोग गरेर प्रब्लम सल्भ गर्न सकिन्छ, यो के त विथ एक्जाम्पल चाहिँ तपाईँले यसमा चाहिँ भेट्न सक्नुहुन्छ सर्टकट मेथड। त्यसपछि एक्सर्साइज आउँछ है, त्यसपछि तपाईँहरूलाई एक्सर्साइज आउँछ। एक्सर्साइजको कुरा गर्नुहुन्छ भने तपाईँलाई तीन तहमा प्रश्न हुन्छन्, एउटा इजी लेभलमा हुन्छ है, अर्को मोडरेट लेभल भनेर प्रश्नहरू मैले राखिदिएको छु है, मोडरेट लेभल भनेर प्रश्नहरू राखिदिएको छु, र अर्को च्यालेन्जिङ लेभल भनेर तपाईँहरूलाई प्रश्नहरू राखिदिएको छु है, अर्को च्यालेन्जिङ लेभल भनेर तपाईँहरूलाई प्रश्न राखिदिएको छु। यदि अब नेपाली राइटरको एउटा मात्रै किताब जसमा क्वेसनहरूलाई यसरी लेभल वाइज चाहिँ वर्गीकरण गरेर हरेक प्रश्नको समाधान पनि छ भने त एउटै मात्र किताब हो सिर्फ केमा त अल्टिमेट आइक्यूमा। त्यही भएर यो किताब अध्ययन गर्नुहोस्। यदि आइक्यूको राम्रो किताबमा खोजीमा हुनुहुन्छ भने साथीहरू तपाईँहरूले यो किताबलाई बजारमा उपलब्ध अरू सबै किताबसँग कम्पेयर गरेर हेर्नुहोस्, यसको क्वालिटी तपाईँले मजाले थाहा पाउनुहुन्छ है। यो किताबलाई बजारमा उपलब्ध सबै किताबसँग एक एक पान्ना पान्ना कम्पेयर गरेर हेर्नुहोस्। अरू आइक्यू किताब हेर्नुहुन्छ भने मोटामोटी उस्तै प्रश्नहरू राखेको पाउनुहुन्छ भने अल्टिमेट आइक्यूमा बिल्कुल अरू बजारमा उपलब्ध किताबभन्दा केही न केही फरक, केही न केही नयाँ ढङ्गले तपाईँले मेटेरियल कन्फर्म पाउनुहुन्छ। हेर्नुहोस्, कम्पेयर गरेर हेरेपछि आफै थाहा पाउने कुरा हो। देशभरि यो किताब चाहिँ प्रमुख स्टेसनरीहरूमा उपलब्ध छ। यदि तपाईँको नजिकको स्टेसनरीमा रहेन छ भने काठमाडौँबाट कुरियर गरेर पठाउन सकिन्छ। ल अब मलाई यसका लागि तपाईँहरूले सम्पर्क गर्नुहोस् 9867809369। यो नम्बरमा चाहिँ तपाईँहरूले यदि मलाई वाट्सएप गरिदिनु भयो भने है, यो नम्बरमा चाहिँ यदि तपाईँहरूले मलाई वाट्सएप गरिदिनु भयो भने साथीहरू देशभरि कहाँ कहाँ यो बुक उपलब्ध हुन्छ त्यो लिस्ट पनि पठाइदिन्छु। साथै तपाईँहरूलाई कुरियरको लागि कहाँ कन्ट्याक्ट गर्ने त यो किताब कुरियर सर्भिसबाट नजिकमा पाइएन भने काठमाडौँबाट कुरियरबाटै मगाउनका लागि के गर्ने त्यो कुरा पनि तपाईँहरूलाई म बताइदिन्छु। बुकको प्राइस 1795 यति रुपियाँ रहेको छ। यसमा केही छुट हुन्छ, पसल हेरेर यसमा छुट हुन्छ। राम्रोसँग यसलाई टप टु बटम पढेर हेर्नुहोस्। आइक्यूका लागि तपाईँले धेरै सुधार यो किताब पढेपछि भइहाल्छ। अब किताबमा लगानी गरिहाल्नु अगाडि जोसँग यो किताब छ एउटा टपिक चाहिँ राम्रोसँग त्योसँग 2-4 दिनका लागि लिएर हेरेर अनि राम्रो लागेको खण्डमा किनेरै पढ्नु होला। धेरै मेहनत गरेर तयार गर्छु साथीहरू, फिडब्याकमा यति मेहनत गरे हुन्छ क्वेसनमा भने अब सोच्नुहोस् किताब कति मेहनत गरेको छ। छैटौँ संस्करण यसको लेटेस्ट हो, योभन्दा अगाडिका नकिन्नु होला, छैटौँ संस्करण लिएर पढ्नु होला, धेरै नै उपयोगी हुनेछ तपाईँहरूलाई। अनि IQ old question solution book पनि छ, यो पनि तपाईँले हेर्दा फाइदै हुन्छ। र तपाईँहरूको जानकारीका लागि जीके किङको सेकेन्ड एडिसन है, जीके को लागि धेरैको मनमुटुमा ढुकढुकीमा बस्न सफल किताब राम्रो लेखेकै कारण, किताब धेरै मेहनत गरेकै कारण कतिपय प्रतिस्पर्धीहरूले चाहिँ हात धोएरै पछि परेको किताब पनि यो तपाईँहरूले देखिहाल्नु भएको छ, बुझिहाल्नु भएको छ। त्यो लेभल हो जीके किङ, त्यो लेभलको सेकेन्ड एडिसन यसको आउँदैछ। तपाईँहरूले यो सेकेन्ड एडिसन अब करिब करिब तपाईँको अर्को हप्ता आइतबार सोमबारसम्ममा काठमाडौँ उपत्यकाभित्र उपलब्ध हुनेछ भने मङ्गलबार बुधबारदेखि भ्याली बाहिरका विभिन्न मेजर पुस्तक पसलहरूमा उपलब्ध हुनेछ। तपाईँको नजिकमा यदि आएन भने काठमाडौँबाट कुरियर गरेर हामी पठाइदिन्छौँ। त्यसका लागि मलाई यो पेजमा तपाईँहरूले मेसेज गर्नुहोस्, तपाईँलाई जीके किङ देशभरि कहाँ कहाँ उपलब्ध छ लिस्ट पठाइदिन्छु म, अथवा आसमान सरको पेजमा मेसेज गर्नुहोस् है, तपाईँलाई हामी यो पठाइदिन्छौँ। आइक्यूमा अल्टिमेट आइक्यू र जीकेमा जीके किङ लिएर मजाले तयारी गर्नुहोस्। त्यसपछि तपाईँको 15 दिन 1 महिनाभित्र आफ्नो कन्फिडेन्स लेभल चेक गर्नुहोस्, कहाँबाट कहाँ पुग्छ त्यो आफै अनुमान लगाउनु होला है। एकदम रिभाइज भएर आउँदैछ, अलिकति पहिलाभन्दा मोटो भएर आउँदैछ। पहिला हजारौँको मन जितेको थियो, अब के त अझै बढीको मन जित्ने गरी किताब तयार भएको छ। किनभने आसमान सरले कति मेहनत गर्नुभएको छ दैनिक रूपमा म देखिरहेको छु, त्यति धेरै मेहनत सरले गर्नुभएको छ यो किताबमा। हेर्नुहोस्, जीके का लागि जीके किङ, आइक्यू का लागि अल्टिमेट आइक्यू मजाले पढ्नुभयो भने तपाईँको तयारी पर्फेक्ट हुन्छ है। ल त्यसै गरी साथीहरू, अब जो बिगिनर हुनुहुन्छ अथवा पहिलोपटक लोकसेवा तयारी गर्दै हुनुहुन्छ अथवा फिडब्याक क्लास लिइराख्नु भएको छ तर फिडब्याक क्लासले पनि हेल्प भइरहेको छैन, लेभल इम्प्रुभ भएन भने चाहिँ तपाईँले यो जिरो टु हिरो ब्याचको रूपमा 6 महिने बृहत कक्षा चाहिँ पढाइ सेवामा भइरहेछ।
यो 6 मन्थ क्लास जोइन गर्नु है। कसले? बिगिनरले, जो पहिलोपटक लोकसेवा दिने सोचमा हुनुहुन्छ अथवा जीके आइक्यूमा अति नै कमजोर हुनुहुन्छ भनेदेखि तपाईँले यो 6 मन्थ कोर्स जोइन गर्नुहोस्। क्लासका विशेषताहरू म भन्छु। जीके आइक्यू भनेको पुरै जीके आसमान सर, पुरै आइक्यू मैले। जीके भनेको तपाईँको बिहान 6:30 बजेदेखि 7:30 बजेसम्म जीके हुन्छ। आइक्यू भनेको बेलुका 7 बजेदेखि 8 बजेसम्म दैनिक रूपमा तपाईँहरूको के हुन्छ? आइक्यू हुन्छ। अब शुल्ककै कुरा आउँछ यहाँ त। मेन शुल्क भनेको 2500 हो है। जीके मात्रै यदि तपाईँ लिनुहुन्छ भने साथीहरू त्यसको शुल्क तपाईँलाई 2500 लाग्छ। कतिको? पुरै।